हामी त हाइलाइट बोकेर जान्छ गाउँमा त।
जेठोको पालो सिक्यो माइलोको पालोमा। यो चाहिँ हाम्रो बिहेको हो।
काग्री चाहिँ ल्या भए हुन्थ्यो नि त, त्यो बेच्न आउनेसँग।
सबैजनालाई नमस्ते, ज्ञानु थुलुङ राई युट्युब च्यानलमा स्वागत छ। भन्दै आज चाहिँ यो यसो थोता थाम्राहरू मार्नु पर्ला होइन। लक्ष्मी पूजा आइरहेछ न, लक्ष्मीले आश गरिहाल्छ कि भनेर यी यस्तोहरू माकुराले जालो हानेर केही छैन। अनि म चाहिँ मस्काइराख्नु पऱ्यो, घाम लाग्ने बेलामा कालो न कालो भइरहेछ। अब चिटिक्क त नटल्केर होइन, यसलाई यसो पखाल पुखुल गर्नु पर्ला भनेर है। यी माकुराले के अरे कमल कोठीले गुड लगाइरहेछ। मेरा मित्रहरू, मेरा साथीहरू, मेरा छोराछोरीहरू, मेरा बाउआमाहरू, मेरो ज्वाइँ बुहारीहरू सबैजनाले भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, हेरेर माया गरिदिनु होला भन्दै मैले सुरु गरेँ। हेर्दै गर्नु है आजको भिडियो हाम्रो यही भिडियो हो। म चाहिँ अब यही हो, यी मेरो पितम्बर सितम्बर छैन, म चाहिँ यो कागती र नुनले मस्काउँछु। कस्तो हुन्छ हेर्दै गर्नु। कलले पनि हुन्छ हुन त, सधैँ त मैले कलले मार्थेँ, आज चाहिँ मैले यसैले मार्ने हो। मोटर चलाउनु पर्दो रहेछ।
ल
यस्तो टाटे माटे भइरहेछ यहाँ।
भन्नु।
पक्कै पनि तपाईँले अरू के अरे पितम्बरीले मार्नुहुन्छ होला। मेरो चाहिँ यही हो पितम्बर, अचम्बरी खालको, किन्नु नि नपर्ने, कागती घरमै छँदैछ। नुन एउटा चाहिँ किनेको है, नुनको चाहिँ अब बोट हुँदैन हाम्रो त्यसको पनि। यो चाहिँ यो घर चाहिँ गएन, त्यो भित्र पनि राम्रो यो चाहिँ म लगेर सुकाउँछु। फेरि सुकाएन भने त यसको त अनुहार त फेरि के बिग्रिहाल्छ यसको अनुहार। त्यही भएर यसलाई घाममा मात्रै गर्नु। जेठोको पालो सिक्यो माइलोको पालोमा।
कति वर्ष भयो यो किनेको गाग्री?
यो त थुप्रै भयो नि, यिनीहरू सानो सानो हुने बेला किने,
कति रुपियाँमा?
यो 6 रुपियाँमा किनेको।
6 रुपियाँ।
अनि के कति रुपियाँमा भने त 600मा किने नि, अब कहाँ हुन्छ 6 रुपियाँमा आउँदैन त। अघिको ठुलो 900मा किनेको, अब त 900मा त यो चाहिँ पितल रहेछ, त्यति पत्याउँदैन रहेछ है। यो चाहिँ कोही बेलामा हुँदो रहेछ। अब वर्षमा एकचोटि धुने हो, चलाउने भनेर त्यही भएर जस्तो भएको भयो भने।
टल्क्यो त अघिभन्दा त, अघिभन्दा टल्क्यो त।
टल्किनु परिहाल्छ यस्तो गर्दा टल्क्यो नि त, लाज लाग्छ नि, लाज। ए अर्को सानो ए त्यहाँ यस्तो हरियो भएर यो
अर्को कागती गर्नु।
यो चाहिँ हाम्रो बिहेको हो, यसरी हेर्नु होला।
राईहरूलाई त थाहै छ होइन, राईभन्दा अरू जातले चाहिँ राईको छोरी लग्यो भने यस्तो बुझाउनु पर्ने हुन्छ। राईको माइतीतिर हाम्रो चाहिँ यो मेरो बिहाको हो होइन, बिहाको र पनि फेरि मैले मलाई नै दिएर पठाउनु भयो। यस्तो बुझाउनु पर्छ है। पहिला पहिला 9 थान थियो अरे, पछिबाट 7 थान झरेर अहिले पनि 3 थान चढाउने बुझाउनु पर्छ। कहिले सिक्नुहुन्छ हौ?
हाल्यो।
यति मात्रै भयो त, किन पो हो के थाहा। अझै योहरू बाँकी छ। यो त झन् यस्तो भएको छ छ्या। 37 रुपियाँको गाह्रोमा किनेको। त्यो अघि ठुलो त बरु सस्तो पऱ्यो, त्यो त 1 केजी छ 300 रुपियाँ त पऱ्यो जम्मा।
30 रुपियाँ पनि के महँगो भयो त अनि।
होइन महँगो त नि त्यो ठुलोहरू हेरेन, अहिले त पाउँदैन त होइन, पाउँदैन। त्यो बेला त सस्तो थियो नि त, केजीको 300 त। जब यो हेर न, यी एक पाउ पनि छैन, तर राम्रो चाहिँ राम्रो खालको सेतो खालको त्यो चाहिँ योहरूभन्दा यो राम्रो खालको हो नि, सेतो खालको। ए यहाँ रहेछ नि एउटा फेरि बाँकी, यहाँ यो पनि टल्किँदैन रहेछ। त्यहाँ किन पो टल्किनु पऱ्यो यो जाठा। यसले चाहिँ यो बेचेर खान्छ भनेर अरे यस्तो हुन्छ।
तामा कसै
रुएको रे क्या, रुएको रे त्यसो भन्ने खान्थ्यो क्या पहिला पहिला। बर्खा महिनामा चाहिँ हिउँदोमा चाहिँ अब बर्खामा चाहिँ अनिकाल लाग्छ अरे होइन, अनि मान्छेले मलाई बेचेर खान्छ भनेर रोएको हुन्छ अरे भन्थ्यो हाम्रो आमाहरूले। तपाईँ
आज त ऊ त्यो भाँडासाँडा सबै माझ्नु भएको।
अब लक्ष्मी पूजा त अहिले नै माझिराख्ने भनेर भएन, सधैँ त्यहाँ कल लिन आउँथ्यो, कल लिन राम्रो हुँदैछ नि, कागतीले भएन,
कागतीले भएन,
कागती त्यति राम्रो हुँदैन रहेछ कि,
कसले हुन्छ भने त कागतीले?
कागतीले नि माझ्छ कि मान्छेहरूले।
अँ
अनि यो नुन छ नि, कागतीमा चाहिँ धेरै नुन लाग्ने रहेछ।
अँ
के अरे त्यो उसमा कटमा त अमिलो कट छ भने 1-2 चम्चा नुनले सबैलाई पुग्छ के।
अँ
यी नुन त झन्डै 5-6 खाने नुन गइसक्यो,
हो र।
जङ्गल जानु लागि एक्लै पूजाहरू के हो
अँ आमा पनि जान्छ। सफाइ भएको त चिलिक्क टल्केन है।
आज। कसले भन्दा कसले भए त टलिक्क टल्किन्छ नि, होस् न त टल्क्यो कि नटल्क्यो
ऊ त्यो ऊ यस्तो भाँडा माझ्ने चाहिँ ल्याए भए हुन्थ्यो नि त।
हुन्छ।
त्यो बेच्न आउनेसँग 50 रुपियाँ आउँथ्यो नि।
टाउको 50 रुपियाँ आउँछ
अँ पिताम्बर।
त्यही त पिताम्बर हो नि।
टाउको दुखेर
अँ
वर्षमा एकचोटि धुएर धन्ना टल्केको भन्नु नि।
हो नि। कति महँगो छ यो अहिले, यस्तो ओरिजिनल पाउँदैन।
पाउँदैन अब अहिले त यस्तो त्यो दाममा आउँदा पनि आउँदैन।
अँ त्यो हाम्रो पैसाको ल्याएको हो, त्यति ओरिजिनल होइन त्यो। 1900 पऱ्यो एउटा थलै।
म हो त नि अहिले त
अस्ति किन दसैँमा
कतिवटा लिएको
त्यहाँबाट ल्याएको 1900 एउटा।
सक्दैन अब त किन्न सक्दैन।
अनि त्यो त अब ऊ त्यस्तो त्यो तपाईँले मस्काइराख्यो नि त्यो होइन, त्यो अर्को यत्रो छ नि बडो।
यत्रो यत्रो
अँ त्योभन्दा अलिक ठुलो छ 600।
त यिनीहरू त टल्केन नि साँच्चीकै
कुन होस् त्यो त्यस्तै अब त्यो
योहरू च्या च्या त्यहाँ करै
आयो त्यसले भाडामा झन् राम्रो।
राम्रै छैन त्यो।
खाँदैछ
गाजर हो, गाजर हो।
काँक्रो अमाउन देऊ आज।
हामी त हाइलाइटर बोकेर जान्छ टमाटर।
त्यो हाइल्यान्डरमा पानी छ होला नि।
होइन, हाइड्रोजन हो।
रक्सी।
होइन, कहाँ रक्सी खान्छ?
झोल मात्रै होला। यिनीहरू त टल्केन होस्, अब दिया बाल्ने गरेको त्यही भएर तेलले यस्तै हो। ए भरे सब कहाँ चाहिँ झिक्ने ए हजुर म भित्र लान्छ अब।
यताबाट सुकेर
यसलाई दाग बस्छ। अब यो सुकेर चाहिँ भित्र लाने हो। तिनीहरूको पालो सुक्ने अब।
सुकिसक्यो होइन अब चाहिँ।
ढोका खोल। ल अब आजको हाम्रो भिडियो चाहिँ यति नै हो, हेरिहाल्नुभयो। इन गर्न जाँदैछु, फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिखेरसम्म हेर्दै गर्नुहोला सबैजनाले। के कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। आजलाई बाई बाई, अर्को भिडियोमा भेट्नेछु।